काशीका निवर्तमान अध्यक्ष होम गुरुङज्यू, त्यस्तै गरी हाम्रो नेपालबाट पाल्नुभएका पत्रकार महासङ्घ लिम्बू पत्रकार महासङ्घका अध्यक्ष देवेन्द्र खापुङज्यू लगायत हाम्रा फोनिजका निवर्तमान अध्यक्ष विश्वदीप तिगलाज्यू लगायत उपस्थित नेपालबाट पाल्नुभएका हाम्रा फोनिज युकेका सल्लाहकार तथा कान्तिपुर पब्लिकेसनका सहसम्पादक गणेश राजज्यू र त्यस्तै गरी अहिले धेरै व्यक्तित्वहरू यहाँ छेउमा हुनुहुन्छ। यहाँहरू सबैलाई हृदयदेखि नै म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन सहयोग गरिदिनु भएको छ यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँहरूले जुन जिम्मेवारी सुम्पिनु भएको छ र जुन किसिमले यहाँहरूले विश्वास दिनुभएको छ, विश्वास गर्नुभएको छ र यहाँहरूको विश्वासलाई शिरमा राखेर फोनिज युकेलाई अगाडि बढाउने कुरामा म प्रतिबद्धता यहाँहरू समक्ष व्यक्त गर्न चाहन्छु। र स्पेसली फोनिजलाई अझै सशक्त रूपले अगाडि बढाउनका लागि बेलायतमा हामीलाई युवा युवती, हाम्रा भावी भनौँ सन्तानहरूलाई हामीले अझै पनि यो पत्रकारिता क्षेत्रमा हामीले समेट्नुपर्ने यो एकदमै जरुरी छ यो विषय। किनकि अघि हामीलाई हाम्रो मगर सङ्घ अध्यक्ष नेम थापा दाईले पनि भनिसक्नु भएको छ, किनकि हाम्रो बालबच्चालाई अहिले गएर हाम्रो फोनिज के हो भन्ने कुराहरू उनीहरूलाई कुनै पनि विषयमा उनीहरूलाई नलेज नभएकोले गर्दा अबको कार्य समितिले हामीले जति पनि बेलायतमा अहिले हाम्रा नानीहरू मिडिया सब्जेक्ट मास मिडिया लिएर युनिभर्सिटी गएका हाम्रा बालबच्चाहरू छन्, हाम्रा नानीहरू छन्, उनीहरूले हामीले सकेसम्म फोनिजको यो हाम्रो ग्रुपमा ल्याएर उनीहरूलाई हामीसँग समावेश गरेर उनीहरूसँगको सहकार्य गर्दै, किनकि हामी बेलायतमा बसेका छौँ, नेपालको पत्रकारिता र बेलायतको पत्रकारिता बुझ्न हामीलाई जरुरी छ। त्यसले गर्दाखेरि बेलायतको पत्रकारिता के हो भन्ने विषयमा र नेपालको अब हामीले के कति बुझेका छौँ र नेपालको केन्द्रीय कार्य समितिसँग पनि हामी उत्तिकै सहकार्यमा रहनेछौँ। र त्यस्तै गरी हाम्रा पत्रकार महासङ्घ बेलायतसँग पनि हामी सहकार्यमा हुनेछौँ र सबैको सहकार्य गर्दै, सबैसँग सहकार्य गर्दै अनि हाम्रो अग्रज हाम्रो बुद्धिजीवी सल्लाहकारहरू हुनुहुन्छ, अग्रज हाम्रो अभिभावकहरू हुनुहुन्छ र उहाँहरूसँगको सहकार्य गर्दै हामी अगाडि बढ्नेछौँ र अबको फोनिज, अबको नयाँ कार्य समितिलाई अझै सशक्त रूपमा हामी अगाडि बढाएर लाने कुरामा म यहाँहरू सबै समक्ष म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र त्यस्तै गरी बेलायतमा भएका जातीय संस्थाहरूलाई मैले अघि पनि अलिकति यहाँ कार्यक्रमको सुरुवातमा पनि मैले भने र बेलायतमा भएका जति पनि हाम्रा जातीय संस्थाहरू छन्, यो जातीय संस्थाहरूले आफ्नो संस्थामा एउटा पत्रकारको एउटा शाखा खोलेर हामीलाई फोनिज युकेलाई सहयोग गरिदिनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। किनकि उहाँहरूको सहयोग बिना हामी फोनिज युके हामी अधुरै रहन्छौँ र उहाँहरूको सहयोगले मात्रै हामी पूर्णता हासिल गर्न सक्छौँ यहाँ बेलायतमा। किनकि जातीय संस्थाहरू अहिले यति स्ट्रङ हुनुहुन्छ, तपाईँहरूको सहयोगले मात्रै हामी अगाडि जान सक्छौँ। र त्यो कुरामा म हाम्रा जातीय संस्थाका हाम्रा अग्रजहरूसँग म एकदमै विश्वस्त छु र उहाँहरूको सहयोगले हामी अगाडि बढ्छौँ भन्ने कुरामा म यहाँहरू समक्ष उहाँहरूको सहयोग भएमा पक्कै पनि हामी अगाडि बढ्न सक्छौँ। र त्यस्तै गरी फोनिज केन्द्र नेपाल पत्रकार महासङ्घसँग सहकार्य गर्दा स्पेसली नेपाल पत्रकार महासङ्घ अब यहाँ बेलायतमा हुनुहुन्छ र उहाँहरूसँग अहिले हाम्रो नरेश कपाङ्गी मगर अध्यक्ष हुनुहुन्छ र उहाँसँगको सहकार्यमा हामीले धेरै कार्यक्रमहरू हामीले सहभागी हामी भइसकेका छौँ र भविष्यमा पनि नेपाल पत्रकार महासङ्घसँगको, किनकि उहाँहरू चाहिँ अब हाम्रो यहाँ एराउन्डमै हुनुहुन्छ भन्नाले हामी सँगै यहाँ काम गरिरहेका छौँ र उहाँहरूसँग पनि हामी सहकार्य गर्दै अगाडि बढ्नेछौँ। र स्पेसली मलाई आशा के छ भने फोनिज केन्द्रले नेपालले फोनिज युके हामी त अब यहाँनिर यो संस्था खडा भएको 5 वर्ष मात्रै हुँदैछ र हामी त अहिले तपाईँहरूलाई हाम्रो अवस्था भन्नुपर्दा हामी बामे सर्ने अवस्थामा छौँ र यो अवस्थालाई अब हिँड्न सक्ने र कुद्न सक्ने बनाउने जिम्मा फोनिज नेपालको छ र फोनिज नेपालले हामीलाई उत्तिकै सहयोग गर्नुहुन्छ भन्ने कुरामा पनि म आशावादी छु र आशावादी मात्रै नभएर उहाँहरूको सहयोगले हामीले डेफिनेटली पनि यो फोनिज युकेलाई हामी अगाडि बढाउँछौँ भन्ने कुरामा म यहाँहरू समक्ष विश्वास व्यक्त गर्न चाहन्छु। र त्यस्तै गरी फोनिज युकेको प्रकाशन क्षेत्रलाई हामीले यसलाई अझै यसलाई सशक्त, यसलाई कसरी अभिवृद्धि गर्ने भन्ने कुरोमा पनि अबको हाम्रो नयाँ कार्य समितिले यसलाई अझै सशक्त रूपले हामी अगाडि बढ्नेछौँ। र प्रकाशनको क्षेत्रमा हामीले गत मिटिङमा हामीले पास गरिसकेका छौँ कि हामीले एभ्री इयर चाहिँ हामीले स्मारिका निकाल्ने, जर्नल निकाल्ने भनेर हामीले पारित गरी पनि सकेका छौँ। र यो कुरोलाई अझै पनि हामीले प्रकाशन क्षेत्रलाई चाहिँ हामी विशेष ध्यान दिनेछौँ भन्दै यहाँहरू सबैलाई फेरि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हाम्रो जुन यो नयाँ कार्य समिति सफल हुनको निम्ति हामीलाई सबै यहाँहरूको सबैजनाको सहयोग उत्तिकै जरुरी छ। यहाँहरूको सहयोग बिना हामी अगाडि बढ्न सक्दैनौँ र यहाँहरूलाई म फेरि पनि अपिल गर्न चाहन्छु, यहाँहरूले हामीलाई सहयोग गरिदिनु होला भन्दै जति पनि उपस्थित सम्पूर्ण महानुभावहरूलाई म फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अनि आजको जुन कार्य समिति, नयाँ कार्य समिति चयन भएको छ र जति पनि अहिले नयाँ कार्य समितिमा नयाँ पदभार लिएर अहिले जुन जिम्मेवारी सम्हालेर आउनुभएको छ र आशा गर्छु हामीले हाम्रो नयाँ कार्य समितिले यो अबको फोनिज युकेलाई हामीले अझै यसलाई कसरी अगाडि बढाएर लाने भन्ने कुरामा यहाँहरू जति म त्यसमा चाहिँ मैले प्रतिबद्धता व्यक्त गर्छु त्यति नै तपाईँहरूबाट पनि म आशा गर्छु, किनकि तपाईँहरू भएन भने हामीले तपाईँहरू अथवा हाम्रो कार्य समितिले उत्तिकै हामीले चाहिँ सहयोग भएन भने यो संस्था अगाडि बढ्नु गाह्रो हुन्छ। त्यसले गर्दा यहाँहरू सबैमा म त्यो आशा मात्र नभएर विश्वास, भरोसा सबै नै यहाँहरू समक्ष मैले राखेकी छु भन्दै अब म धेर पनि के बोलौँ र यहाँहरू सबैलाई फेरि पनि म धेरै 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 धन्यवाद भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय फोनिज युके, जय फोनिज।